नमस्कार श्रोता मित्रहरू, मदन पुरस्कार विजेता अमर न्यौपानेद्वारा लिखित कालजयी कृति करोडौं कस्तुरीको यात्रामा पुनः एकपटक तपाईहरूलाई हार्दिक स्वागत छ। पछिल्ला भागहरूमा हामीले अध्याय 1, 2 र 3 को भावनात्मक, रहस्यमय र जीवनको गहिराई छुने कथाहरूको रसास्वादन गरिसकेका छौँ। ती पानाहरूले हामीलाई पात्रहरूको आत्मसङ्घर्ष, तृष्णा र मोक्षको खोजतर्फ डोर्याएका छन्। आज हामी प्रविष्ट हुँदैछौँ अध्याय 4मा, जहाँ कथा अझ गहिरिन्छ, भावनाहरू अझ तीव्र हुन्छन् र खोज अझ जटिल बन्छ। तसर्थ तपाईहरूको ध्यान केन्द्रित गर्नुहोस्, मन शान्त बनाउनुहोस् अनि तयार हुनुहोस् आत्माको अन्तरतिर डुबुल्की मार्ने यो यात्रा सुन्न। यदि तपाईँ हाम्रो कथा यात्रा मन पराइरहनु भएको छ भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। च्याप्टर 1, 2 र 3 को लिङ्क तलको डिस्क्रिप्सनमा उपलब्ध छ। कृपया यो साहित्यिक यात्रामा मन र मस्तिष्क दुवै समर्पित गर्नुहोस्। करोडौं कस्तुरीको यो चौथो अध्याय अब सुरु हुँदैछ। बा, यतिन्जेल मलाई खुब गाली गर्नुभयो, पिट्नुभयो। म मरेपछि कसलाई गाली गर्नुहुन्छ, कसलाई पिट्नुहुन्छ? मेरो सट्टा बहिनीलाई नपिट्नुहोला, गाली नगर्नुहोला, नत्र उसले पनि मैले जस्तै निर्णय लिन बाध्य हुनेछ। मसँग साह्रै रिस उठ्यो भने अब मेरो फोटोलाई पिट्नुहोला, मेरो फोटोलाई नै थुक्नुहोला, मेरो फोटोलाई नै खाबोमा बाँधेर राख्नुहोला र घाँस हालिदिनुहोला।